र त्यो कालीखोला पुलको टेन्डर जसरी पनि हामीले हाम्रो हातमा लिनैपर्छ।
अरू त कसको हिम्मत छ र हामीले लिन लागेको टेन्डरमाथि आँखा लाउनलाई, त्यो साला आकाश बाहेक।
तिमीहरू टेन्सन नलि केटा हो, अहिलेको टेन्डर पनि हाम्रै हातमा पर्छ। र बाँकी रह्यो त्यो आकाश।
आकाश यस्तो चिज हो कि जसलाई जमिनमा मात्र बसेर हेर्न सकिन्छ, हटाउन र मेटाउन सकिँदैन। र त त्यो सपना देख्न पनि छोड्दे, जुन कुरा कहिले सम्भव छैन। बेकार त्यो टेन्डरको लागि आफ्नो समय बर्बाद गर्नु। यो कुरा याद राख।
के भनिस् रे तैँले? आकाश, आकाश, त्यो आकाशलाई छेक्ने कालो बादल हो म।
त बादल होस् भने म आँधी, र तँलाई थाहा होला आँधी आउँदा बादलको के गति हुन्छ भनेर।
केटा हो, ठोक यसलाई पनि।
तपाईँ नआएको भए त मलाई धन्दै मारेको नि यिनीहरूले।
किन मार्नै खोज्दैछ नि तपाईँलाई?
हाम्रो जिन्दगीमा यस्तो मारपिट भइरहेको छ।
यस्तो मारपिटको खेलले त हजुरको ज्यानै जान सक्छ, अनि हजुरलाई नै केही भयो भने हजुरको परिवारलाई के हुन्छ?
परिवार भएका भए म कहाँ सेर हिँड्थेँ र? अनि हजुरको घर?
अनाथको कहाँ घर हुन्छ र? ऊ त्यहीँ पर कोठा लिएर बसेको छु, गुजाराको लागि डान्स स्कुल चलाउँछु।
ए भनेपछि तपाईँ पनि अनाथ, म पनि अनाथ। आजबाट हामी दुई दाजुभाइ भयो। आजबाट हामी कहिले छुटिने छैनौँ। जमिन निस्कन।
ओ प्रताप, के छ यार खबर?
ओहो रन्जित, एकदम सन्चै छु, त सन्चै छस्?
सन्चै छौ? ओहो एकदम सन्चै यार, एकदम सन्चै। अनि के छ अहिले, के गरिरहेको छौ?
ए के गर्ने यार, यत्तिकै यसो हिमाल हेरेर बसेको बिहानको।
ए ल ठिक छ यार, ठिक छ यार। प्रताप यार, हाम्रो सम्बन्ध अझै नजिक बनाउनु पऱ्यो क्या यार।
होइन के भन्दैछस् त, हामी त्यसै त नजिक छौँ नि सानैबाट।
यता आइज न प्रताप, म भन्छु नि त अझ सम्बन्ध के बनाउनु पर्छ राम्रो भन्ने कुरा। प्रताप खास के कुरा हो भने नि, तेरो मेरो सम्बन्ध त साथीत्वको छँदैछ, तर मेरो भाइ अमेरिकाबाट आउँदैछ, मेरो भाइ हुर्किसकेछ, तेरो बहिनी पनि हुर्किसकेछ। मैले खास कुरा के हो भने, म चाहिँ तेरो बहिनीको हात माग्न आएको हो कि।
ओहो प्रताप, तैँले त मेरो मनकै कुरा भनिस् त यार।
पक्का हो?
पक्का हो नि,
अनि हुनेवाला बुहारी चाहिँ कहाँ छिन् त नि अहिले?
बाहिर साथीसँग घुम्न गएकी छे।
फेरि कसरी उडाउला नि, फेरि हेरविचार गर्नु पऱ्यो नि।
ए यो पनि के कुरा गर्छ, हिँड भित्र गएर कफी खाम।
वाउ, कति रमाइलो ठाउँ हो। यदि मेरो बोयफ्रेन्ड भयो भने हामी डेट यहीँ आउँथ्यौँ। ल ल, तर मसँगै आउनुपर्छ। अनि प्रीति खोइ त? ऊ त्यहाँ छ। ओइ प्रीति, के हो तैँले यता डेटिङमा आउने विचार गरिस् क्या?
त्यस्तो को छ र म यहाँ डेटिङमा आउनु? कुनै दिन पायो भने सँगै आउँला। जाऊँ मोरियो।
कान्छा चिया।
चिया त मिठो बनाउनु हुँदो रहेछ।
हजुर, बनाउँदा बनाउँदा बानी परिसक्यो।
अनि आकाशजी, हजुरको परिवार?
खै जब म बुझ्ने भएँ आफूलाई सडकमै पाएँ। न कसैको पाप थिएँ न कसैको बाध्यता नै। बाल्यकालको उमेरमा सडक छापमै समय बित्यो, तर अहिले आएर गुन्डा भनेर चिनिन्छु। हो, म गुन्डा हो, तर गुन्डागर्दी गरेर कमाएको पैसा वृद्ध आश्रममा अनाथ बालबालिकालाई लगानी गरेको छु। भोलि पनि गएर ती अनाथ बालबालिकाले मेरो जस्तो जिन्दगी भोग्न नपरोस्।
हजुरको विचार सही हो।
हजुर, चिया खानुहोस्।
धर्म भनेको त हिन्दू धर्मै उत्कृष्ट धर्म हो।
कसरी?
यो सनातनदेखि चलिआएको धर्म, वैज्ञानिकता छ यसमा। यो चाहिँ झन् पवित्र भूमिमा, यो ऋषि महर्षि जन्मिएको भूमिमा हिन्दू धर्म बाहेक अरू धर्म त सोच्नै सकिन्न। हेर्नुहोस्,
त्यो गफ नगर्नु साथी। धर्म भनेको आजभोलिको जमानामा मुस्लिम धर्म ठुलो हो। किन भन्नुहुन्छ भने धर्ममा विकृति आएकै कारणले आज समाजमा विभिन्न किसिमका घटनाहरू घटिरहेछन्। यदि सबै मान्छेले आज मुस्लिम धर्म मानिदिएको भए यी घटनाहरू घट्ने थिएनन्। त्यसले गर्दाखेरि आजको सबभन्दा राम्रो धर्म र भोलि मान्छेले यसलाई चाहिँ अनुयायी गर्नेछन्, सम्झिराख्नु होला। धर्म भनेको ठुलो भनेकै धर्म मुस्लिम धर्म हो।
कहाँ हुन्छ त्यस्तो? सबभन्दा ठुलो धर्म भनेको त क्रिस्चियन हो। हेर्नुहोस् त संसारभरि क्रिस्चियन मानेका देशहरू कति छन्, कति डेभलप गरेछन्। हिन्दू धर्मका हाम्रो यहाँ नेपाल, भारत कहाँ छौँ हामीहरू? युरोप हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, कति डेभलप गरेर वैज्ञानिक त छ त्यसमा, त्यो धर्ममा।
हिन्दू धर्मकै साथ लिएर त्यसैलाई खोज गरेर अनुसन्धान गरेर विकास गरेका हुन्।
त्यही त।
धर्मलाई लगेर वैज्ञानिकतामा नजोड्नुहोस् न, यसको सान्दर्भिकतातिर जानुहोस् के। धर्मको कारणले विकृति कति निम्तिरहेछ त्यो कुरा हेर्नुहोस् न। तपाईँहरूको धर्ममा कति विकृति छ, हाम्रो धर्म हेर्नुहोस् त कस्तो शुद्ध, कति राम्रो छ। त्यसले गर्दाखेरि तपाईँहरू धर्मका हिन्दू धर्म, यो क्रिस्चियन धर्म नभन्नुहोस् कि, आउनुहोस् मुस्लिमतिर, तपाईँहरूलाई स्वागत छ के।
तपाईँको धर्ममा जडता छ। हेर्नुहोस्, हेर्नुहोस् त महिलाहरूलाई कति दमन छ।
त्यो त अनुशासनमा राखेको हो नि,
अनुशासनका नाममा अरूलाई बन्धनमा राख्नु राम्रो काम होइन।
कि बन्धन होइन नि सर, त्यसलाई बन्धनको हिसाबले हेर्नु भएन, त्यसलाई अनुशासनको हिसाबले हेरौँ न, कति राम्रो छ समाज, कति राम्रो छ।
हेर्नुहोस्, हिन्दू धर्म हेर्नुहोस् त कति स्वतन्त्र छ, कति आनन्द छ। हेर्नुहोस् त, अनुशासन भनेर मान्छेलाई कष्टकर जीवन बनाएर हेर्नुहोस् त, बल्ल हिजो मात्र भोटिङ राइट्स पाएको छ, खेलकुद हेर्न पाएको छैन मान्छेहरूले, बाटोमा स्वतन्त्र तरिकाले हिँड्न पाएको छैन, मुख ढाकेर हिँड्नु परेको छ।
कष्टकर त छँदै छैन, त्यो तपाईँले हेर्दाको हो।
त्यो मलाई मन परेन। हेर्नुहोस्,
त्यही त
क्रिस्चियन धर्ममा हेर्नुहोस्, बरु फ्रिडम त्यहाँ छ।
हो, त्यही फ्रिडम यिनै कारणले गर्दा समाजमा कतिवटा घटनाहरू घटी।
क्रिस्चियन धर्ममा बरु।
विश्वको कुरा गरेछौँ, तपाईँ नेपालको कुरा गर्नुहुन्छ।
किनभने
दाइ पक्रिनुहोस्, म कटाइदिन्छु।
हजुर हुन्छ ल है।
अनि आज लौरी घरै बिर्सिनु भयो?
आज लौरी बिर्सियो आज घरै।
ए ल ल, बिस्तारै बिस्तारै।
हिन्दू धर्म राम्रो हुन्थ्यो नि त नेपालमा हिन्दू राष्ट्र भनेर कायम हुन्थ्यो। त्यो राम्रो नभएकै कारणले मान्छेहरू त्यसप्रति विकृति भएकै कारणले गर्दा धर्म निरपेक्षतिर त गयो नेपाल।
वाह, के भन्दै हुनुहुन्थ्यो तपाईँहरू? तपाईँ हिन्दू, तपाईँ क्रिस्चियन, अनि
अनि तपाईँ मुस्लिम, के भन्छ तपाईँहरूको धर्मले? एउटा असहाय व्यक्ति जसले एउटा सहारा खोजिरहेको छ उसलाई चुपचाप हेरेर बस भन्छ तपाईँहरूको धर्मले? पहिला आफ्नो सोचलाई सकारात्मक बनाउनुहोस्, सेवाका हातहरू निस्वार्थ रूपमा अगाडि फैलाउनुहोस्। त्यो असहाय व्यक्ति जसले तपाईँहरूलाई आशिष दिन्छ, जुन तपाईँले गरेको त्यो कर्म हो, त्यो नै मानिसको सबैभन्दा ठुलो धर्म हो। बुझ्नुभयो?
ओए त त हेरेको हेरेको भइस् त। ओए के भयो?
ए पैसा र माल यताले।
तँ सधैँ किन हाम्रो काममा बाधा पुऱ्याउँछस्? तेरो आफ्नो जिन्दगी प्यारो छैन?
जिन्दगीका कुरा नगर, पैसा र माल यताले।
Excuse me sir.
Yes please.
के भएको के? आइज न आइज।
भन्नुहोस्, कति कामले आउनुभयो?
हामी डान्स सिकौँ कि भनेर।
हुन्छ नि, कुन टाइममा भ्याउनुहुन्छ?
मर्निङमा हुन्छ।
कति टाढाबाट आउनुहुन्छ?
मेरो त यहीँ नजिकै हो, उसको चाहिँ कहाँ?
होइन होइन, म चाहिँ काठमाडौँ अनाथ आश्रमबाट आएको। 2-4 महिना यसो पोखरा घुमाउँ कि भनेर सीमासँग यसो डान्स क्लास जोइन गरौँ कि भनेर।
हुन्छ नि, आज फर्म भरेर जानुहोस्, भोलिदेखि क्लास स्टार्ट गरौँला, हुँदैन?
तैँले किन झुट बोलेको अनाथ हो भनेर, काठमाडौँबाट आयो भनेर?
ए चुप लाग, कति पाउँछ। तँलाई कहाँ कहाँ खोजेको यहाँ पो रहेछ। आउनु चिया खानु।
हेर प्रीति, अब त ठुली भइसकिस्, बाहिर साथीहरूसँग हिँड्नु लाग्न कम्ती गर।
यहाँ
मेरो साथी रञ्जित अस्ति हाम्रो घर आएको थियो, त्यसको भाइ अमेरिकातिर छ अरे, अब ग्रिन कार्डवाला रहेछ, नेपाल आउँदैछ। तेरो बिहे त मैले त उसैसँग गरिदिने विचार गरेको छु।
अहिलेको जमानामा पनि धन सम्पत्तिको कुरा गरेर हुन्छ?
तेरै फाइदाको लागि त हो नि।
अहिले मसँग तपाईँ बिहाको कुरा नगर्नु।
ओहो कान्छा, तपाईँ यहाँ पो हुनुहुन्छ?
यसो एकछिन एक्सर्साइज गरौँ भनेर।
अनि डान्स क्लास जाने बेला भएन?
अब जान्छु एकछिनमा।
विद्यार्थी कतिजना छन् त?
ठिकै छन्।
अनि मुइयाहरू पनि राम्रा राम्रा होलान्। यस्तो लाइनमा हिँडेका मान्छे त खेतीको पछि धेरै लाउँछन् भन्ने सुनेको थिएँ त।
कोही कोही त्यस्ता पनि हुन्छन् जसले गर्दा हामी जस्तो काम गर्नेलाई अलि गाह्रो बनाइरहेछन्।
हो, त्यो पनि हो हुन त।
हुन्छ आकाशजी, जाउँ, क्लास जाने बेला पनि भयो।
ल जाउँ, ल हुन्छ ल।
जा हुन्छ। ल तपाईँहरू सबैजना रेडी हुनुहुन्छ नि है? अब आज हाम्रो डान्स क्लास सुरु हुँदैछ है। ल रेडी, सबैजना रेडी हो? ल है, ल एकताल अब हामी सबैले हिजोको स्टेप सम्झेर गर्छौँ है। ल रेडी, 1 2 3 गो। 1 2 3 4 गर्नुहोस्। भइरहेको छ एकताल फेरि। ल ल ल रेडी, 1 2 3 गो। यसरी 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 गर्नुहोस्। यो हातलाई यसो गरेर यसो गरेर।
रुद्र, त्यो साले आकाश धेरै हिरो बन्न खोज्दैछ, त्यसलाई ठिक नपारी हुन्न।
हो दादा, यसले ठिक भन्दैछ। एक चान्स दिनु, एक चान्स, म त्यसलाई गएर खतम पारिदिन्छु।
हो केटा हो, तिमीहरूले सही भन्यौ। त्यो साला आकाशले हाम्रो काममा निकै बाधा पुर्याउला जस्तो छ। त्यसको लागि पनि म केही सोच्दैछु।
तपाईँहरू को?
बाहिर।
किन तपाईँहरू को? कहाँ लानु? म जान्दा को तपाईँहरू?
जो भयो नि रुद्रको अड्डामै अनि थाहा पाउँछस् तैँले। रुद्र,
आकाश दाइ, त्यो साला रुद्रका केटाले हाम्रो ड्राइभरलाई आफ्नै अड्डामा लगेर पिट्न लाउँदैछन्। आकाश दाइ बच्चाउनु जानु।
रुद्रले रे?
हजुर एकछिन।
साला अर्काको पैसा खाएपछि तिर्नु जानु पर्दैन?
पैसा त तिरिसके नि, मिटर ब्याज लगाएपछि हामी जस्तो काम गरी खानेले कसरी तिर्न सक्छ?
उठा केटा हो। साला अझै बढी बोल्छस्?
रुद्र, यो मेरो एरिया हो, यहाँका मान्छेले दुःख पाएको म हेर्न सक्दिनँ, बुझिस् तैँले?
हेलो सीमा।
अँ भन्।
त कता छस्?
ड्युटी जानु लाग्यो।
भरे भेटौँ है।
कहाँ?
त्यही त्यहाँ पार्कमा।
ल ल, रेडी भएर बस।
ल ल, मलाई लिन आइज है।
म चोकसम्म आउँछु फेरि। ल। के हो त आजकल खुब बिजी भएस् त, अनलाइन नै आउनुहोस्, मेसेन्जरमा कल छैन केही छैन।
अनि त्यस्तो केही नै होइन, जस्ट आउन मन नलागेर।
किन बोलाएको त? हामी यहाँ पहिला नै आएको थियो है। के भएको छ आजकल तँलाई?
जस्ट मलाई खोइ कस्तो कस्तो फिलिङ्स हुन्छ क्या आजकल।
कतै लभ सब त परेको छैन तेरो?
तैँले कस्तो मेरो मनकै कुरा भनिस् यार।
धेरै जोक नगर, जोक गर्ने मुडमा छैन।
साँच्ची, really I'm in love.
साँच्ची?
साँच्ची।
को हो त तेरो त्यो मनको राजकुमार?
त्यही क्या, हामीलाई डान्स सिकाउँथ्यो है, डान्स टिचर।
हँ?
रियली।
अनि दाइलाई कसरी मनाउँछस् त?
पहिला हामी दुइटाको मन मिल्नु पऱ्यो नि, दाइलाई त मनाइहाल्छु नि।
त्यो सरले बिहा गरेको हो कि फेरि?
चुप लाग, धेरै नकर, हिँड्जाम। नमस्ते।
नमस्ते। आज त छिटै आउनुभएछ, बस्नुहोस् न। भन्नुहोस् कति कामले आउनुभयो?
Sir, I love you. हो सर, म हजुरलाई मन पराउँछु।
एउटा अनाथले अर्को अनाथलाई कसरी नाइ भन्न सक्छ र? मैले हजुरको मायाको कदर गर्नै पर्छ।
Wow, what a nice couple.
प्रीति, आज हामी यसरी भेट्न थालेको नि एक महिना पुगिसकेछ है।
हो, यो माया भन्ने चिज यस्तो समयले थाहा।
सुनेको थिएँ, आज महसुस गर्दैछु।
हेलो प्रताप, म रन्जित बोलेको कि। म यहाँ ड्याम साइड पार्कबाट बोलेको। तिम्रो बहिनी त मैले यहीँ पार्कमै देखाएको छु त, कोही केटासँग बसिरहेको छ त यार।
के रे?
के हो यस्तो पारा यार?
होइन होला।
खुदको खुद मेरो आँखाले देखिरहेको छ यार यहाँबाट यार।
ल ल, म भरे बहिनीसँग गएर कुरा गर्छु है त।
ल सम्झाउँछु, ल छिटो छिटो सम्झाउ त।
ल ओके ल।
ल।
के भयो?
त्यो तँलाई डान्स सिकाउने टिचर र तिमीहरूको कुरा के हो?
म त नराम्रो राम्रो सुन्दैछु त। भने के हो तेरो लागि भनेर मैले कस्तो कस्तो खानदानी घरहरू हेरिरहेको छु, तँ भने छ्या त्यस्तो त्यसले तँलाई कहाँ आश्रममा राख्छ। हेर प्रीति, अरू कुरा मलाई थाहा छैन, मेरो साथी रञ्जितको भाइ अमेरिकाबाट पर्सि आउँदैछ, तैँले उसैसँग बिहे गर्नुपर्छ, धन सम्पत्ति पनि छ, त खुसी पनि हुन्छेस्। त्यो दायाँ बायाँ होइन त्यहाँ धेरै।
दादा, तपाईँले त्यस्तो भन्नुहुन्छ भने मेरो कुरा नि सुन्नुहोस्। म बिहा गर्छु कान्छीसँग मात्र गर्छु।
कस्तो कुरै नबुझ्ने।
ओहो कान्छा, कहाँबाट हो? आजभोलि चाल मलाई ठिक लाग्दैन नि तिम्रो।
होइन, अफिसबाट फर्किँदैछु।
अफिस त देखिसकेको थिएँ नि त्यही पार्कमा।
हो आकाशी, प्रीति र म एकअर्कालाई साह्रै माया गर्छौँ। थाहै भएन उसको मायामा म कसरी हराउन पुगेछु। अनि आकाशी, हजुरको पनि कोही कोही त होला जसलाई तपाईँ आफूभन्दा धेरै माया गर्नुहुन्छ।
हो, मेरो पनि मायाको छुट्टै संसार थियो। मेरो मायाको नाम पनि मुस्कान थियो, जसको मुस्कानले गर्दा मैले यो सारा संसार दुःख पीडा नै बिर्सिन्थेँ। अहिले म पल पल मरेर बाँचिरहेको छु।
छोडिदिनुहोस् यस्ता कुरा। अनि प्रीति को हुन् चिन्नुहुन्छ तपाईँले?
प्रीति, उनी पनि हामी जस्तै अनाथ हुन् आकाशजी।
अनाथ? के भन्नुहुन्छ तपाईँले? ऊ त प्रतापकी बहिनी हुन्।
के भन्दै हुनुहुन्छ तपाईँ?
हो, यो सहरको सबैभन्दा धनी मानिमा मानिने मान्छे।
प्रीति, तिमी मलाई अहिले भेटिहाल त।
कान्छा के हो यिनीहरू? ल यिनीहरूलाई चाल मलाई।
कान्छा, अघि भेटेर पुगेन, त्यति तडपिन्छ तिमी मदेखि।
प्रीति, तिम्रो घर यही सहरमा हो? जवाब देऊ प्रीति, तिम्रो घर यही सहरमा हो?
हजुर हो।
मायाको नाटक गर्यो होइन, तैपनि यो अनाथसँग?
हो, मैले नाटक गरेकी हुँ। हजुरको माया पाउनको लागि मैले यो नाटक गर्नु पर्यो।
तर यो कुरा यो समाज र तिम्रो दादाले बुझ्नुहुन्न प्रीति। मलाई बिर्सिदेऊ, मलाई बिर्सिदेऊ प्रीति।
कान्छा, म हजुरलाई माया गर्छु। म हजुर पाएन भने मर्न नि तयार छु। छोड्नुहोस् मलाई, छोड्नुहोस् मलाई, मलाई मर्न दिनुहोस्।
के गरेको प्रीति तिमीले यस्तो? कान्छा, तपाईँ त बडो स्वार्थी मान्छे हुनुहुँदो रहेछ। तपाईँलाई राम्रो मान्छे सोचेर आफ्नै मान्छे ठानेको थिएँ, तर तपाईँ अरूको ज्यान लिन पनि पछि नहट्नु हुँदो रहेछ। यति माया गर्ने मान्छेलाई छोडेर आज तपाईँ टाढा जाँदै हुनुहुन्छ। सायद आज मेरो आँखाले नदेखेको भए प्रीति यो संसारमा हुन्थेन होला। जबसम्म यो धरतीमा यो आकाश रहन्छ, तिम्रो दुइटालाई कसैले अलग गर्न सक्दैन।
प्रीति, अब हामीलाई मृत्यु बाहेक कसैले अलग गर्न सक्ने छैन।
तिमीहरूको माया प्रेमको कुराहरू सकियो? यदि सकिया छैन भने अझै गर, किनकि आजदेखि तिमीहरूको माया प्रेम अन्त्य हुँदैछ।
प्रीति जाऊ। कान्छा, यो ब्ल्याङ्क चेक हो, कति सक्छस् यसमा पैसा भर र प्रीतिको जिन्दगीबाट सदाको लागि टाढा जा त।
मलाई पैसा होइन, प्रीति दिनुहोस्।
रुद्र।
पैसाको कुरा गर्दै हुनुहुन्थ्यो अरे तपाईँ? तपाईँको पैसाले प्रीतिको जिन्दगी फिर्ता ल्याउन सक्नुहुन्छ? भन्नुहोस्, तपाईँको पैसाले प्रीतिको जिन्दगी फिर्ता ल्याउन सक्नुहुन्छ? एउटा कुरा याद राख्नुहोस्, माया गर्ने मान्छे कहिल्यै पैसामा बिक्दैन, बरु आफ्नो ज्यान दिन्छ।
कान्छा, कान्छा, प्रीति, प्रीति, कान्छा, संसारको सबैभन्दा धनी मान्छे ठान्नुहुन्छ होइन तपाईँ? तर आज तपाईँ यस्तो गरिब यस संसारमा कोही पनि छैन। न त तपाईँको सम्पत्तिले यी दुईजनाको जिन्दगी फिर्ता ल्याउन सक्नुहुन्छ, न त आफ्नो तपाईँको खुसी नै किन सक्नुहुन्छ। आज तपाईँको घमण्डीले गर्दा दुई मुटु एक चिहान हुनु परेको छ।